आज यो डोजर चलिरहेछ। श्रमबाटै तपाईँ चाहिँ नगरबाट तपाईँ चाहिँ सिमेन्ट बालुवा।
बिहान 10-15 बजीसम्म मेरो काम सकेँ र आज दिउँसोको काम चाहिँ मेरो छुट्टी छ, शनिबारसम्म, आइतबारदेखि मात्रै लाग्छ। अनि यो जुन श्रम अभियानबाट काम भएको देख्दा चाहिँ कतिखेर उडेर पुग्नु जस्तो लागिहाल्छ क्या।
ओहो, डोजर चलिरहेको छ।
आत्मादेखि म चाहिँ एकदमै आत्मादेखि एकदमै सम्मान गर्छु, म आत्मादेखि सहयोग गर्न चाहन्छु, तब न मैले समय मिलाइरहेको छु होइन।
ओहो ओहो।
मलाई यस्तो लाग्छ हामी यो शून्यमा पारवाङ।
सम्पूर्ण महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ यो श्रम संस्कृति पार्कको यो फ्लावर ब्रिज को अगाडिपट्टि, जहाँ welcome trust जाने बाटोतर्फ चाहिँ नि यति बेला यहाँ डोजर चलिरहेको छ। धरान उपमहानगरपालिकाको डोजर। यो डोजर यहाँ किन र के को लागि, कुन प्रयोजनको लागि चाहिँ यहाँ चलिरहेको छ भन्ने विषयमा अहिले ठ्याक्कै मलाई पनि ज्ञान छैन, जानकारी छैन। त्यसो भएको हुनाले गर्दाखेरि म यहाँनिर जो यो डोजर चलाउँदै गरेको स्थान जहाँ चाहिँ हामी ज्ञानु चाम्लिङ, जसलाई चाहिँ मैले आदरणीय दाई उहाँलाई देखिरहेको छु भनेदेखि उहाँसँग नै हामीले पूर्ण जानकारी लिने नै छौँ। दर्शकवृन्द, यसरी यहाँ डोजर चलिरहेको छ, धरान उपमहानगरपालिकाको डोजर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। Welcome trust नजिकै यो डोजर राखेर यहाँ किन चलिरहेको छ त? सामान्यतया हेर्दै गर्दाखेरि हामी खनिरहेको यो नजिकै देख्छौँ।
हजुर, यो डोजर अब तपाईँको चाहिँ नि जुन अब हामीले एउटा हर्क साम्पाङ रिभोल्युसन देशैभरिको टिम बनाउनुपर्छ र काम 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 मात्रै तपाईँ चाहिँ कामै मात्रै गरेर तपाईँ चाहिँ विकास हुन्छ।
हो,
अब देश तपाईँ चाहिँ खोक्रो बनाइसकेको छ यो भ्रष्ट नेताहरूले, ऋणै ऋण ऋणै ऋण, त्यो ऋण कहाँ जान्छ हामीले एक सुको पाएको छैन।
ओहो ओहो,
जन्मेदेखि तपाईँ चाहिँ मरिन्जेलसम्म हाम्रो तपाईँको ट्याक्स उठाएको छ। जन्मिँदाखेरि जन्मदर्तामा पनि पैसै तिर्नुपर्छ, अरू बिचको मैले ट्याक्सको कुरो गरिनँ, मर्दाखेरि पनि मृत्युदर्ताको पनि ट्याक्स तिर्नुपर्छ भने त्यो पैसा चाहिँ कहाँ लगेछ अपराधीहरूले होइन?
हजुर,
त्यो भएकोले गर्दाखेरि तपाईँ देश खोक्रो भइसकेपछि अब तपाईँ चाहिँ हर्कबार अनि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम चाहिँ तपाईँ चाहिँ भव्य, अब तपाईँ चाहिँ देशैभरिको तपाईँ चाहिँ भारतीय भुभु, देशैभरिका ब्रिटिस भुभु, देशैभरिका सिङ्गापुर भुभु, देशैभरिका तपाईँ चाहिँ नेपाल आर्मी र पुलिसको भुभु तपाईँ चाहिँ एक भएर तपाईँ चाहिँ र जनता पनि तपाईँ चाहिँ अब हर्क साम्पाङ रिभोल्युसन टिमको तपाईँ चाहिँ अब सक्रिय तपाईँ चाहिँ काम गर्ने खालको मान्छे भएर चाहिँ तपाईँ चाहिँ देश हामीले अब बनाउनुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ आज यो डोजर चलिरहेछ। यो डोजर किन चलेछ भन्दाखेरि तपाईँ चाहिँ यहीँनिर म उभिरहेको थिएँ, लो देख्नु यो खाल्टा यो तपाईँ चाहिँ बना तपाईँ चाहिँ अब हामीले श्रमबाटै तपाईँ चाहिँ नगरबाट तपाईँ चाहिँ सिमेन्ट बालुवा के अरे गिटी दिनुहुन्छ होइन, त्यो त किन्नै पर्छ, त्यो श्रम गरेर हुँदैन।
ओहो
त्यो भएकोले गर्दा तपाईँ चाहिँ यहाँ हामीले अब यो कङ्क्रिट वाल यहाँ लाएर तपाईँको माथि लाउँदै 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 गएर सेम त्यो पहिलाको लगिसकेको छ होइन, त्यसबाट तपाईँ चाहिँ सोलिङ गरेर त्यहाँ माथिबाट चाहिँ फेरि स्लोप गरेर तपाईँ कङ्क्रिट वाल लगाइसकेपछि त्यसको लागि नै हो यो काम डोजर चलिरहेको।
हो,
र यताबाट पनि तपाईँ चाहिँ पहिरो लगिसकेको छ, यहाँ देखिरहनु भएको छ यो होइन, यो पनि तपाईँ चाहिँ यो पुरै यो यसपालिको के अरे बर्खामा तपाईँ चाहिँ यो थाम्दैन।
ओहो, यो पुरै रहेछ नि त,
त्यो भएको लागि यो पुल संरक्षणको लागि चाहिँ तपाईँ चाहिँ हाम्रो अहिले जुन श्रम संस्कृति पार्क तटबन्धन पुल संरक्षण टिम एउटा बनाएको छौँ होइन।
थाम्न सक्ने स्थिति छ। हो ओहो ओहो हो,
तर हाम्रो टिम भन्दा पनि तपाईँ चाहिँ हामी सबै एउटा हर्क साम्पाङ रिभोल्युसन टिमको हो हामी, र स्वतन्त्र नागरिकको हामी चाहिँ तपाईँ चाहिँ एउटा संस्था के को लागि हुन्छ त भन्दाखेरि व्यक्तिले गर्नु नसक्ने काम स्वतन्त्र नागरिक एउटा संस्था हाम्रो छ होइन, टिम।
हजुर, ओहो,
त्यो टिम चाहिँ तपाईँ चाहिँ जहिले पनि हामी उपस्थित भएर यसरी काम गर्ने। अब यहाँ पनि तपाईँ चाहिँ सेम त्यो पारी जस्तो वाल लाग्छ, वाल लागिसकेपछि तपाईँ चाहिँ त्यहाँ तपाईँ कङ्क्रिट लगाएर चाहिँ तपाईँ चाहिँ त्यहाँ भरेर फेरि तपाईँको स्लोप बनाएर चाहिँ पानी बग्ने एकदम सहज बनाउने।
हजुर, ओहो,
र पारी जुन लगाइरहेछ त्यहाँ चाहिँ तपाईँ चाहिँ सेम वाल तपाईँको हजुर यो खालको वाल 16 फिट उता 16 फिट सरी 16 मिटर 16 मिटर पर उठ्छ।
हो, यो खालको, ओहो, 16 मिटर, ओहो,
त्यहाँदेखि उठेपछि तपाईँ चाहिँ जत्रै ठुलो भलबाडी आए पनि तपाईँ चाहिँ हाम्रो जुन Welcome ट्रस्टको जति पनि हाम्रो दोकानहरू छ र welcome ट्रस्ट जाने तपाईँ चाहिँ यो बाटो छ, त्यसलाई चाहिँ संरक्षण हुन्छ।
संरचनाहरू छन्। हजुर,
त्यसको लागि चाहिँ हामीले यो काम सुरु गरेको छौँ, त्यसको लागि डोज गरेको
भनेपछि यो पुललाई पनि, यो ब्रिजलाई पनि निकै जोखिममा रहेछ, यसलाई मेन्टेनेन्स गर्नुपर्ने नै स्थिति आयो।
छौँ। एकदम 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 हजुर।
यहाँ मात्रै होइन, यहाँ पनि रहेछ।
यहाँ त गइ नै सकेको छ, त्यहाँ हेर्नु त यो हजुर एकदम हजुर हजुर हजुर
यहाँ त भयङ्कर यो पिलर छ नि, यो पिलर निकै जोखिममा यति बेला हामी देख्न सक्छौँ।
हो
आज यसलाई पनि मेन्टेनेन्स गर्नुपर्ने छ।
हजुर यो मेन्टेन गर्ने। यहाँ तपाईँ चाहिँ बेस बनाइन्छ, यहाँ कमसेकम 4 फिट तल बेस जान्छ, त्यहाँदेखि तपाईँ गाह्रा उठेर तपाईँ परोसीमा जान्छ, त्यहाँदेखि स्लोप भएपछि तपाईँ चाहिँ उताको त पहिरो पनि सेभ भयो होइन।
हो हजुर,
बर्खा लाग्नु लागिसक्यो, किनभने हामीले अस्ति नै गर्नुपर्ने हो, अलिकति तपाईँ चाहिँ हामीले भ्याइएन।
हो
यो सेकेन्ड कोकाको पाइप ल्याउनुको कारणले गर्दाखेरि उतातिर व्यस्त भयो। एउटा इम्पोर्टेन्ट त्यता थियो, किनभने धरानमा तपाईँ चाहिँ पानीको हाहाकार होइन, चैत वैशाख लागिसकेको, फर्स्ट कोकाको त ल्याइसकेको थियो, सेकेन्ड कोकाको ल्याउनुको लागि तपाईँ चाहिँ एकदमै आतुर थियो हामी।
हो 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 हो।
त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ सुरु गरिसक्छौँ। लगभग लगभग एक महिनामा हामी रेडी गरिसकिहाल्छौँ। यस्ता नाथे काम त हामी के कति गर्छौँ।
फ्रन्ट लाइनमा अहिले तपाईँलाई देख्छौँ हामी होइन, तपाईँको पछाडि को को हुनुहुन्छ अथवा तपाईँको समितिहरू को को छन्?
हजुर मेरो पछाडि थुप्रै छ, मेरो समितिमा 19 जना हुनुहुन्छ होइन। 19 जना पछि तपाईँ चाहिँ सबै नेपाली अथवा सबै धरानका मनका धनी श्रमदाताहरू हुनुहुन्छ सबै।
हजुर, सबै।
हजुर एकदमै धरानवासीका मनका धनी श्रमदाता लगायत तपाईँ चाहिँ देश विदेशमा छरिएर तपाईँ चाहिँ कमेन्टबाट पनि हामीलाई राम्रो के अरे ऊर्जा दिनुहुने र उहाँदेखि तपाईँ चाहिँ हामीलाई भनौँ न अहिलेसम्म जति पनि आफ्नो पेट काटेर आफ्नो परिवारको पेट काटेर हामीलाई जुन बजेटबाट पनि सहयोग गर्नुभएको छ उहाँहरू पनि हुनुहुन्छ हाम्रो लागि, सबै नै हुनुहुन्छ। त्यस हर्कबहादुरको लागि चाहिँ तपाईँ चाहिँ हर्कबहादुरले के गर्दैछ त भन्ने बुझ्ने मान्छे चाहिँ सबै नै हाम्रो पछाडि हुनुहुन्छ र सबै नै हामी मिलेर हामी काम गर्दैछौँ। अलिकति यो पुल पनि देखाइदिनु पर्ने हुने रहेछ तपाईँले, अलिक उता गएर यो पुल चाहिँ रड हेर्नु त यत्रो यत्रो लागेको रहेछ।
हो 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 हो
यो भनेपछि हिजो त तपाईँ चाहिँ परदेशबाट छुटेको बजेट नै होला, तर तपाईँ चाहिँ त्यो राम्रोसँग नलाएर त्यो चाहिँ खियोले खाइसकेको रहेछ।
हो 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 हो
अनि यो हेर्दाखेरि मलाई दुःख पनि लाग्यो होइन। काम गरेपछि तपाईँ पक्का गरौँ न होइन।
हजुर,
अब तपाईँको यो काम कसले गरेको भन्दै गर्दाखेरि तपाईँ चाहिँ राम्रो छ भने त तपाईँ चाहिँ आउने पिँढीहरूले पनि इतिहास पढ्यो नि त होइन।
पर्यो। हो
अनि तपाईँ चाहिँ नराम्रो काम भन्दै गर्दा त त्यो नाम लिनु पनि अप्ठ्यारो त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ काम भनेको तपाईँ चाहिँ एकदम पक्का होइन, हर्कबहादुरले मात्रै गर्ने रहेछ भन्ने चाहिँ देश बनाउनु लागि चाहिँ है।
हो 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 हजुर हजुर
नत्र भने तपाईँ चाहिँ अबको भ्रष्ट भनौँ न हिजोको दलालहरूले चाहिँ तपाईँ नबनाउने रहेछ। र फेरि पनि म भन्न चाहन्छु, जति पनि तपाईँ दल पार्टी हुनुहुन्छ होइन, राम्रो कामलाई राम्रो भन्नु होला, तपाईँहरूले पनि राम्रो काम गर्नु होला।
हो
हाम्रो टिम यो हर्क साम्पाङ रेभोल्युसन टिम छ नि, तपाईँहरूलाई पनि साथ दिन्छौँ नि हामी, राम्रो काम गर्नुहोस् न होइन।
हो हजुर हजुर
हामी तपाईँको नेपाली होइन र नेपाल बनाउनुको लागि तपाईँ चाहिँ हामी साथ दिँदैनौँ, हाम्रो धरान मात्रै बनाउने होइन, अब अल नेपाल बनाउनुपर्छ हामीले। किनभने सधैँ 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 तपाईँको जनता चाहिँ विकासको आशावादी मात्रै बनेर बस्ने त।
हजुर
यो आशावादीले त तपाईँ चाहिँ हाम्रो त जीवनै गइसक्यो त लगभग लगभग धन्न हामीले चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न भूमिपुत्र युग पुरुष व्यक्ति भेटेर आज तपाईँ चाहिँ उहाँलाई हामीले यसरी बाँकी बचेको हाम्रो शक्तिहरू चाहिँ दिनु पाइरहेछ, नत्र भने तपाईँ त्यत्तिकै जान्थ्यो नि होइन र।
हजुर हो हो हो
हिजो तपाईँको चाहिँ हामी विदेशीको कारण के हो त अन्त होइन, यही विकास नगरेर होइन र।
हजुर हो हो
अहिले तपाईँ चाहिँ यो संसदीय पार्कमा तपाईँ चाहिँ लगभग लगभग तपाईँ चाहिँ 50-60 जनाले तपाईँ नोकरी गर्छ होइन।
हो
त्यो 50 जना 60 जनाले नोकरी गर्दै गर्दाखेरि तपाईँ चाहिँ कसको कारणले त भन्दा हर्कबहादुर होइन, एउटा श्रमागरको कारणले हो नि त।
हो हो हो
तपाईँ चाहिँ यो पार्कबाट तपाईँ चाहिँ अस्ति नयाँ वर्षमा तपाईँ चाहिँ हामीले कति खर्च गरेर बाहिर जानु पर्थ्यो होइन, ट्रान्सपोर्टेसन खर्च गरेर होइन।
हो हो हो
भनेदेखि तपाईँ चाहिँ यही पार्कबाट चाहिँ 2,84,000 समथिङ 3 लाख भनौँ न, एउटा पार्कबाटदेखि तपाईँ चाहिँ 3 लाख उठ्छ भनेदेखि त्यो not a joke के।
हो
त्यो पनि फेरि तपाईँ चाहिँ केन्द्रको तपाईँ चाहिँ के अरे प्रदेशको बजेटले बनाएको हो र यो पार्क।
हो हो
हामी जस्तो व्यक्ति मनका धनी श्रमदाताले चाहिँ बनाएको हामीले यो पार्क होइन।
ओहो
तपाईँको फ्रीमा बनाएको पार्कबाट चाहिँ तपाईँ चाहिँ एक दिनमा 3 लाख उठ्नु भनेको तपाईँ चाहिँ not a joke होइन। अहिलेसम्म तपाईँ चाहिँ इतिहासै हो यो भनौँ न, इतिहास त तपाईँ चाहिँ हामीले कोकाको पाइप पहिला पाइप ल्याएर नि रचिसकेकै छौँ होइन।
हजुर हजुर
फेरि पनि तपाईँ चाहिँ यो पार्कमा तपाईँको चाहिँ यो संसदीय पार्क तपाईँ चाहिँ हामीले एउटा श्रम गरेर बनाएको, कुनै बजेटबाट नबनाएको, तर दिनमा तपाईँ चाहिँ लगभग लगभग तपाईँको चाहिँ मिनिमम 30,000देखि माथि नै उठ्छ, 70, 80, 30,000 दिनको तपाईँको चाहिँ होइन। भनेपछि मन्थली इन्कम सोर्स चाहिँ अहिले देशको लागि धरानको लागि चाहिँ कति हुँदैछ त होइन, त्यो हेर्नु पऱ्यो होइन। र तपाईँ चाहिँ आउने दिनहरूमा पनि तपाईँ चाहिँ अब हामी जनता सक्षम भइसकेको छ होइन, यसरी नै हामी काम गर्दै जान्छौँ होइन। देश बनाउनुको लागि तपाईँ चाहिँ जनता चेतना नभइकन नहुने रहेछ, त्यो भएकोले गर्दा हामी
यो अलिकति मैले थोरै जोडेँ। अब बर्खा लागिसकेको छ, अस्ति एकचोटि दुईचोटि त भल पनि आइसकेको छ होइन।
हजुर हजुर
जति सक्दो अब यो कामलाई चाहिँ हामीले यति बेला फिनिसिङ गर्नुपर्ने स्थिति छ होइन।
हजुर हजुर एकदम
अलिक बाधक पनि पर्ला, किनभने माथिबाट भल आयो भनेदेखि त हामीले बनाइरहेको संरचनाहरू भत्काउन सक्छ होइन,
लगभग छिटो यो वैशाखमा त तपाईँ त्यति कहिलेकाहीँ कहिलेकाहीँ मात्रै पानी पर्ला, जेठदेखि चाहिँ तपाईँ चाहिँ रेगुलर नै पानी पर्छ, यो हामीलाई थाहा छ।
छिट्टै गर्नुपर्ने देखियो नि होइन।
यो बर्खा लागिसकेको छ, अस्ति नै गर्नुपर्ने, अघि नै मैले भनिहालेँ।
ओहो,
हाम्रो तपाईँ चाहिँ अब धरानको लागि तपाईँ चाहिँ सेकेन्ड कोकाको पाइप पनि नल्याइकन हुँदैन थियो, लागि हामी एकदमै निरन्तर खटिराख्नेको कारणले गर्दाखेरि तपाईँ चाहिँ यो अलिक ढिलो भएको। तर अब लगभग एक महिना पानी नपर्ला, एक महिनामा त हामी सिधाइहाल्छौँ। तपाईँ चाहिँ यो तीव्र गतिमा हामी काम सुरु गर्छौँ, सकि नै हाल्छौँ हामी।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
हस्, यति बेला डोजर चलिरहेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हिजो मात्रै बाढी आएको कारणले गर्दाखेरि यहाँको यो झरना यहाँ थियो, त्यो झरना आज पनि यहाँ केही हदसम्म चाहिँ नै यहाँ देख्दैछौँ। र यो संरचनालाई पनि विगतमा करेक्सन गरेर चाहिँ बनाइएको स्थान पनि हो। ल, हाम्रो नवीन सरलाई पनि हामी यहाँ देख्दैछौँ, उहाँहरूकै नेतृत्वमा उहाँहरूकै अगुवाईमा चाहिँ यो यहाँ जे जे गर्नुपर्ने त्यो भइराखेको छ होइन। यो समयहरू चाहिँ कसरी मिलाउनुहुन्छ? कोगामा पनि तपाईँहरूको कन्ट्रिब्युसन त्यत्तिकै हामी श्रम देखिरहेका हुन्छौँ होइन, अन्य विविध ठाउँमा पनि तपाईँहरू यसरी यो समय कसरी मिलाउनुहुन्छ र के कारणले चाहिँ यो समय मिल्छ, अलिकति यो बारेमा पनि भनिदिनु न।
हजुर, म चाहिँ यो बारेमा के भन्न चाहन्छु भने, जस्तो कि हामीले समय कसरी मिलाउने, समयलाई चाहिँ हामीले कस्तो भने हामीले हाम्रो आफ्नो दिमागले चाह्यो भने होइन, हामी मनले चाह्यौँ भने हामीले ब्यालेन्स गर्न सकिन्छ होइन। आफ्नो फ्यामिलीलाई, आफ्नो व्यापार व्यवसायलाई होइन देखि लिएर सबै कुरालाई चाहिँ मिलाएर चाहिँ होइन सन्तुलनमा राखेर हामीले टाइम मिलाउन सकिन्छ। यो मुख्य कुरो हामी आफैमा आफै जिम्मेवारी हुनु पऱ्यो क्या। मैले चाहेँ भने, मैले चाहेर त हो होइन, यो समय निकाल्न सकेको भनेको होइन। हामी चाहिँ कस्तो भने पोजिटिभ सोचेर चाहिँ होइन, राम्रो सोचेर, पोजिटिभ सोचेर हामीले यसलाई चाहिँ कसरी हामी उयो गर्न सकिन्छ भनेर आत्मादेखि भित्रदेखि चाहिँ हामीलाई हुनु पऱ्यो क्या, फिल हुनु पऱ्यो क्या, तब नै निस्किने यो कुराहरू। त्यसरी नै हो मैले चाहिँ के अरे समयलाई चाहिँ होइन मैले हो एकदमै एकदमै हो, हजुर,
फुर्सदको हिसाबले हो भने त कमिला पनि व्यस्त हुन्छ अरे होइन, हामी त झन् अझ मान्छे हौँ होइन, बाँच्नु पर्यो होइन, हो कि होइन भन्नुहोस् त?
हो हो, हजुर हजुर, हो एकदमै
यो हिसाबले यो प्रश्न गर्न खोजेँ मैले खास चाहिँ।
हजुर, बिल्कुलै बिल्कुलै सर। यो चाहिँ कस्तो भने तपाईँको अब म यो हाम्रो यो धरान उपनगरपालिकाको मेयर हर्क साम्पाङज्यूको अभियानलाई आत्मादेखि म चाहिँ एकदमै आत्मादेखि एकदमै सम्मान गर्छु, म आत्मादेखि सहयोग गर्न चाहन्छु, तब न मैले समय मिलाइरहेको छु होइन।
ओहो ओहो
यो चाहिँ हामीले त भइहाल्यो होइन, आम धराने जनताले यो फिल गर्नु पऱ्यो क्या, बुझ्नु पऱ्यो उहाँले के गरिराख्नु भएको छ होइन। आखिर यो उहाँले गर्नुभएको त यो त उहाँको लागि त होइन नि त होइन, आम हामी जनताहरूको लागि हो नि त, धरान जनताहरूको लागि हो नि त होइन।
ओहो ओहो ओहो
त्यो कारणले गर्दाखेरि हामीले त्यो बुझ्नु पऱ्यो। त्यति भइसकेपछि हामीले होइन, हामीले बिहानदेखि बेलुकीसम्म टाइम दिनुपर्छ भन्ने होइन होइन।
ओहो
फुर्सदको समयमा हाम्रो परिवार, हाम्रो व्यवहार छ नि सबैको होइन, आफ्नो आफ्नो हुन्छ, ती सबै कुरालाई चाहिँ ब्यालेन्समा राखेर हामीले बचेको समयलाई दिन सकिन्छ।
ओहो,
त्यो कुरा चाहिँ हामी आफैले चाहिँ ब्यालेन्समा राख्ने हो। म चाहिँ त्यो भन्न चाहन्छु।
thank you so much, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यति बेला हामी छौँ यो फ्लावर ब्रिजको तल्लोपट्टिको भागमा, जहाँ यसपालि हामीले तटबन्धन गर्न सकिएन भनेदेखि यो रिटर्निङ वालहरू हाल्न सकिएन भने, अनि अर्को कुरो यो संरचनालाई चाहिँ हामीले मेन्टेनेन्स गर्न सकिएन भनेदेखि यो पुलको जग नै, पिलर नै खतरामा हुने देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि आउने शनिबारको दिन पनि ढुङ्गा ठुलो परिमाणमा चाहिँ यहाँ चाहिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि ढुङ्गालाई ओसार्ने काममा चाहिँ शनिबारको दिन श्रम हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यसै गरी यहाँ अघि हाम्रो ज्ञान दाइले देखाइसक्नु भएको छ, यो यति जोखिममा छ होइन। यसलाई हामीले समयमै थोरै थोरै जहाँ चाहिँ समस्या आउँछ त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर यति बेला नगर सँगसँगै धरानको विकासमा जोडिनुहुने हाम्रा ज्ञानु चाम्लिङ जस्ता, हाम्रा नवीन सर जस्ता व्यक्तिहरू चाहिँ जोडिराख्नु भएको छ, लागिराख्नु भएको छ, अनवरत रूपमा अहोरात्र खटेर लागिराख्नु भएको छ। दर्शक महानुभाव, यो चान्चुने कुरा छैन, यो फोगट उहाँहरूको व्यक्तिगत आफ्नो व्यवसाय हिसाबमा फाइदा यहाँ छँदै छैन होइन। उहाँले केही पाउनु पनि छैन यहाँनिर, खालि पाउने छ त एउटा विकास हो, नगरको विकास हो, समग्र धरानेवासीहरूको विकासको निमित्त चाहिँ यति बेला उहाँहरू खटिराख्नु भएको छ।
हजुर नमस्कार। हजुर
आज फेरि यहाँ आइपुग्नु भयो त।
हजुर, म आज यहाँ यो जेसिबीले खन्दै गरेको एउटा भिडियो उहाँको एकतालको लाइभ देखेको थिएँ, अनि एकचोटि के रहेछ भनेर हेर्न आएको, 1-1.5 घन्टा भइसक्यो यहाँ हेरेको हेरे नै छु।
हेरेको हेरेको तपाईँलाई पनि बडो यो श्रमले होइन, धरानको विकासले तान्न त सबैलाई नै तान्छ होइन, तर त्यो समय अनुकूल कसरी मिलाउनुहुन्छ यो?
हजुर हजुर, सबैलाई तान्छ हो। समय चाहिँ एउटा के रहेछ भने आफ्नो मन रहेछ क्या। जस्तै अहिले म आज बिहान 10-15 बजीसम्म मेरो काम सकेँ र आज दिउँसोको काम चाहिँ मेरो छुट्टी छ, शनिबारसम्म, आइतबारदेखि मात्रै लाग्छ। अनि यो जुन श्रम अभियानबाट काम भएको देख्दा चाहिँ कतिखेर उडेर पुग्नु जस्तो लागिहाल्छ क्या, त्यस्तो भएर नि म यहाँ हेर्न आएको।
ओहो, यो कतिको आवश्यकता रहेछ यो ठाउँमा सर?
हजुर, यो आवश्यक छ किनभने यो जुन यो खोलाले होइन यो पुल पनि हेर्नुहोस् न, रड एउटा घरको ढलान गर्ने जस्तो रड राखेर बनाइएको रहेछ।
जीर्ण अवस्थामा बनाइसकिएको रहेछ यो जग त।
विगतमा बनेको पुल यो चाहिँ अहिले अब रिनोभेट गर्नुपर्ने अवस्था आइसकेको रहेछ पुलको पनि होइन।
हो हो
र यो पुल संरक्षण गर्नको लागि नै हो यहाँ रिटेनिङ वाल लगाएर र हाम्रो welcome ट्रस्टलाई पनि यताको बाढीले असर नगरोस् भनेर चाहिँ अब सायद यो भोलिदेखिको श्रमदान चाहिँ यही बनाउनुको लागि नै होला सायद, के अरे सेतु खोलाबाट ढुङ्गा कलेक्सन गर्न पनि मैले त्यही बुझ्नमा बुझेको छु।
ओहो हो ओ,
र यो चाहिँ धरानका इन्जिनियरहरू लगाएर चाहिँ यो कति बेस बनाउने, कति 6 फिटभन्दा बढी गहिरो खनेर चाहिँ यसको बेस बनाउने भन्नको लागि चाहिँ अलिकति श्रमदानबाट त हुन्छ, तर अलिकति जेसिबीले काम गरिदियो भने हामी भोलिदेखि श्रमदान गर्न सजिलो हुन्छ भनेर यो 6 फिटभन्दा बढी गहिरो बनाएर चाहिँ यसको बेस बनाइँदैछ अहिले।
Thank you so much, धेरै धेरै धन्यवाद। सञ्जीव सर हुनुहुन्थ्यो त्यति बेला हामीसँग। र अहिले भने चाहिँ नगरपालिकाको जेसिबी डोजर चाहिँ यहाँ आइपुगेको छ भनेदेखि यो रिटेनिङ वाल जसरी यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो रिटेनिङ वाललाई चाहिँ नै जग बसाउनको लागि त्यो जगको यति बेला खन्ने काम चाहिँ जग बनाउने काम यति बेला भइराखेको छ। र यसपालिको समयमा हामीले पर्याप्त मात्रामा चाहिँ नि यो कामलाई चाहिँ गर्न सकेनौँ भनेदेखि यो पुललाई चाहिँ नै ठुलो क्षति हुनेछ र त्यो क्षति भनेको यो धराने आम नगरलाई चाहिँ नै क्षति हुनेछ। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई जति सक्दो छिटो चाहिँ नै यति बेला मेन्टेनेन्स गर्नुपर्नेछ होइन, मर्मत सम्भार गर्नुपर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि तुरुन्तै आजदेखि यहाँ डोजर चलिरहेको छ। केरा ल दर्शकवृन्द, यति बेला माथि welcome trust जाने बाटोबाट चाहिँ बाटो खोलेर यसरी चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डोजर आइपुगेको छ। यो डोजर भनेको नयाँ डोजर हो, यो नयाँ डोजर। ल दर्शकवृन्द, यति बेला
सक्यो भने त के छिटो सक्यो भने त के
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो नै हो।
6 फुट भनेपछि त्यति हुन्छ। यताकोले कभर गर्छ नि त, यो डाँडाहरूले पनि कभर गर्छ नि त।
ल दर्शकवृन्द, यति बेला यसरी यो जग खन्ने काम यहाँ भइराखेको छ। दर्शकवृन्द, यति बेला हामी छौँ यो फ्लावर ब्रिजको तल्लोपट्टिको भागमा र यो फ्लावर ब्रिजको संरचनालाई बचाउनको लागि यति बेला डोजर यहाँ चलिरहेको छ। Welcome ट्रस्टलाई बचाउनको लागि पनि यो डोजर चलिरहेको छ।
दर्शक महानुभाव, यति बेला म यो SNS चौतारीमा आइपुगेको छु। विशेष गरेर यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोगदाता यहाँ आइपुग्नु भएको छ भन्ने कुरा छ र हामी यहाँ खोज्दैछौँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ। ए यता हुनुहुँदो रहेछ। ल लु,
उत्तमहरू थियो नि
यति बेला दत्त बाबालाई पनि हामी अगाडि देख्दैछौँ।
सुम्निमा पारुहाङको लागि अलिकति पैसा आएको छ कि त्यसले गर्दाखेरि वाचन गर्ने भयो।
ए ल ल, हजुर,
ए आउँ है त भान्जा। आज यो हाम्रो SNS गार्डनमा अचानक हाम्रा दाइ भनौँ, उहाँ ब्रिटिस आर्मीका हुनुहुन्छ, उहाँ योद्धा, हुकु योद्धा हुन्। अनि यता पनि हाम्रो इन्डियाको योद्धा भान्जा हुनुहुन्छ, यता अर्को भान्जा हुनुहुन्छ, यता उहाँको श्रीमती हुनुहुन्छ। सेवारो। मलाई यस्तो लाग्छ हामी यो सुम्निमा पारुहाङ हामीसँग जोडिँदाखेरि मलाई यति गौरव लाग्छ, यो सुम्निमा पारुहाङ पक्का नै हाम्रो आमा रहेछ। उहाँले गर्दाखेरि हामी सारा छोराछोरीहरू यसरी भेटघाट भइरहेका छौँ। यही ठाउँमा हिजो स्यालकुद थियो, यही ठाउँमा हिजो हरेक किसिमको चोरी चकारी लाउरीहरू हिँड्दाखेरि बाटोमा लैना गाई आयो कि थारो गाई भन्थे, त्यस्तो लैना गाई भन्दाखेरि मारिन्थे, लुटिन्थे। तर आज यही ठाउँमा जब हर्क साम्पाङले मेयरको पद जितेर धरान सुधार कामको थाल्नुभयो र आज त्यो सुधार काममा हामी जुट्दा जुट्दै यहाँ हाम्रो सुखराज राई र उहाँको श्रीमती कौशिला राई यस मैदानमा आएर उहाँहरूले सुम्निमा पारुहाङसँग सम्बन्ध राख्न आउनु भएको छ। यसलाई मेरो हृदयबाट सेवारो भन्न चाहन्छु,
सेवारो सेवारो। कति रुपियाँ?
गर्न चाहन्छु र अलिकति म वाचन पनि गर्न चाहन्छु। उहाँ हुनुहुन्छ शुक्रराज राई, बुहारी हुनुहुन्छ कौशिला राई र उहाँहरूले समस्त आफ्ना स्वर्गीय पिता पर्तबहादुर राई र स्वर्गीय आमा पूर्णिमा माया राई र ससुरा हर्कबहादुर राई, सासू मनमती राई र ठेगाना दमक 8 शहीद मार्गबाट उहाँहरू 1,01,155 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ बनाउनको लागि र त्यही दुई अक्षर शिलामा नाम लेख्नको लागि उहाँहरूले यो दान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार ताली।
जोरदार ताली दिनु।
ल, यति बेला दमकबाट चाहिँ नि
म घाटा
होइन, मैले यति नै रेडी गरेको 100 मात्रै भन्नु जस्तो लागेर नि।
आउनु भएको छ।
ए हजुर, ल हजुर, धन्यवाद।
ल ताली ताली।
ल ल ल बस्नुहोस्। एकछिन मिडियाले तपाईँलाई दुई शब्द सोध्छ।
ल, केही
ल बस।
मनमा लागेका कुराहरू।
मनमा लागेको कुरो अब धेरै त छ, अब धेरै नगरौँ।
हजुर
जस यहाँनिर घुम्नु आज साइड मिल्यो।
हजुर,
अनि यो एसएन के हो, SNS पार्कमा आएर यहाँ अब आज यसो भिजिट पनि गरियो, खुब रमाइलो भयो।
SNS। हजुर,
अब यहाँ सुम्निमा पारुहाङले अब यहाँनिर मूर्ति बास यहाँ अब बसेको रहेछ, खुब आनन्द लाग्यो।
हो हो हो, हजुर हजुर। भनेपछि जसरी आज सुम्निमा पारुहाङको मूर्ति निर्माण गर्नको लागि सहयोग गरिराख्नु भएको छ नि होइन, तपाईँहरू विश्वस्त हुनुहुन्छ बन्छ भन्नेमा कुरा?
हजुर हजुर, एकदम एकदम। अब हाम्रो हर्क साम्पाङ भाइ अब उहाँलाई भेट्नु पाइएन, अब बिउमा पनि बिजी होला, अब हामी पनि अलिक हतार छौँ गर्दाखेरि।
हजुर हजुर
अब पछि अब यो चाहिँ के अरे अब सुम्निमा पारुहाङको अब मूर्ति चाहिँ अब राम्रै बन्छ होला, किनभने अब सबैले विश्वास गरेको छौँ हामी, राम्रै हुन्छ होला।
हजुर, ओहो,
अब
हजुर हजुर, ओहो। यता दिदीले पनि केही कुरा भन्नुहुन्छ?
त्यति छ।
दुई शब्द। अब हामीले चाहिँ हाम्रो सृष्टिकर्ताहरूको सम्झना होइन,
त्यसै काटेर
हो हो हो
उहाँहरूबाट हामीले आशीर्वाद पाऊँ है भनेर धेरै होइन, नाम चाहिँ जोड्न हाम्रो शाखा सन्तानहरूलाई राम्रो होस्, सुख शान्ति मिलोस्, आशीर्वाद दियोस् होइन भनेर हामीले चाहिँ थोरै रकम हामीले यसरी सहयोग गर्न पाउँदा र सक्दा होइन
त्यो चाहिँ लिएर यहाँ दिनुपर्ने रहेछ। छुट्टी भयो भने म लिएर आउँछु। ठुलो पुरा त्यो रुख लगाउँदाखेरि
हो हजुर
खुसी पनि छौँ। र हाम्रा धरानका मेयर हर्क राज साङपाङज्यूले थलानी गर्नुभएको एकदम राम्रो कार्यमा यहाँ धरानवासी र सम्पूर्ण नेपालीहरूले उहाँलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर भाइ, म उता धरानतिर पो छु त। अहिले घुमी घुमाइ त हौ म त।
राम्रो कामलाई राम्रो भनेर लाग्नु भएको छ। यो एकदमै सफल हुन्छ। यो सुम्निमा र पारुहाङको मूर्ति बनेरै छोड्छ, यो हामीलाई आत्मादेखि विश्वास छ, बन्नुपर्छ र बन्छ नै भन्ने विश्वासले नै सबैजना लागि परेका छौँ है।
अब अहिले
र त्यसरी आज उहाँलाई पनि भेट्ने इच्छा थियो, तर समय अलिकति छोटो हुने,
त्यही भएर म अहिले टुरमा छु।
ए ए
हाम्रो पनि हतार हुनाले भेट्न सकिएन। अर्को कार्यक्रममा जानु छ हामी पनि, त्यसैले यति नै धन्यवाद।
अब सबै कसको कता कता लगे पाइहाल्यो।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस् हस्,
तपाईँलाई पनि धन्यवाद। अब प्रोग्राम
कता कता पुऱ्यायो पुऱ्यायो नि, सिकाइहाल्यो नि।
सक्यो।
सक्यो मेरो।
सक्यो सक्यो सक्यो।